नेपालको उड्डयन क्षेत्र पछिल्ला केही वर्ष यता तीव्र गतिमा विस्तार भइरहेको छ। आन्तरिक उडान सञ्जाल विस्तार, नयाँ अन्तर्राष्ट्रिय विमानस्थलहरूको सञ्चालन र हवाई यात्रु संख्यामा वृद्धि जस्ता सूचकहरूले नेपालको घरेलु उड्डयन क्षेत्र व्यापक रूपमा वृद्धि भइरहेको देखिएको छ। तर यति तीव्र गतिमा वृद्धि भइरहँदा पनि नेपालको उड्डयन क्षेत्र अझै पुराना कानुनी संरचनामै चलिरहेको छ, जसले नेपाली घरेलु उडान र अन्तर्राष्ट्रिय स्तरमा पछि पर्ने चुनौती रहेको विश्लेषकहरूको बुझाइ छ। हाल प्रचलनमा रहेका उड्डयन सम्बन्धी प्रमुख ऐन तथा नियमहरू 2015 साल र 2053 सालमा निर्माण भएका हुन्, जसले आजको आधुनिक प्रविधि मैत्री र तीव्र गतिमा रूपान्तरण भइरहेको विश्व उड्डयन क्षेत्रलाई समेट्न सकेको छैन। नेपालमा अहिले गैर सैनिक हवाई उडान सिभिल एभिएसन ऐन 2015 र नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 रहेको छ। विश्वको उड्डयन क्षेत्रमा व्यापक परिवर्तन र नवप्रवर्तन भइरहँदा नेपालमा लागू भएका यी ऐनहरू आउटडेटेड रहेको विश्लेषण समेत भइरहेका छन्। विश्वव्यापी रूपमा उड्डयन क्षेत्र अहिले नयाँ युगमा प्रवेश गरिसकेको छ। परम्परागत हवाई उडानसँगै ड्रोन प्रविधि, urban air mobility, air taxi सेवा, विद्युतीय विमान र स्वचालित उडान प्रणालीहरू तीव्र रूपमा विकास हुँदैछन्। अमेरिकादेखि युरोप र चीनसम्मको देशहरूले मानव बोक्ने ड्रोन, छोटो दूरीको एयर ट्याक्सी र स्मार्ट एयर ट्राफिक म्यानेजमेन्ट प्रणालीलाई परीक्षणदेखि व्यावसायिक प्रयोगसम्म पुर्याइसकेका छन्। विभिन्न अन्तर्राष्ट्रिय कम्पनीहरूले सहरी क्षेत्रमा ट्राफिक जाम कम गर्न आकाशमार्ग प्रयोग गर्ने अवधारणालाई व्यवहारमा उतार्न थालिसकेका छन्। साथै कार्गो डेलिभरीमा पनि ड्रोनको प्रयोग व्यापक रूपमा बढेको छ। तर नेपालमा भने यस्ता प्रविधिहरूको कानुनी रूपमा स्पष्ट पहिचान नै छैन। विद्यमान ऐनले ड्रोनलाई पूर्ण रूपमा समेट्न सकेको छैन भने ह्युमन क्यारिङ ड्रोन वा एयर ट्याक्सी जस्ता अवधारणाहरू कानुनी दायराभन्दा बाहिर छन्। केही अस्थायी निर्देशिका जारी गरिए पनि ती दीर्घकालीन समाधान नरहेको नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलको भनाइ छ। परिणामस्वरूप नयाँ प्रविधिमा आधारित सेवा सुरु गर्न चाहने कम्पनीहरूका लागि अनुमति प्रक्रिया जटिल, अस्पष्ट र समय खर्ची बन्दै गएको उनको जिकिर छ।
हामी 2072 सालको संविधानमा आइसक्यौँ। 2004 सालबाट हामी सातौँ संविधानमा आइसक्यौँ, हैन। 2015 सालको ऐन आउँदाखेरि एउटा संविधान थियो, त्यतिखेर देशको परिस्थिति एउटा थियो। 72 सालको संविधान देशमा सङ्घीयता गणतन्त्र आइसकेपछि पनि हामी पञ्चायतको पिरियडभन्दा पहिलेको हामी ऐनहरू लागू गरेर आएका छौँ, हैन। र 53 सालको ऐन हुँदाखेरि देशको अवस्था बहुदलीय अवस्था थियो, देशको अवस्था एउटा किसिमको थियो। अहिले 72मा आइसकेपछि हामी एउटा चाहिँ युनिटरीबाट हामी फेडरल सिस्टममा गइसकेका छौँ। भन्न खोजेको सँगसँगै देशको शासन सत्तामा त परिवर्तन हुने होइन। एउटा कुरा देशको संविधान चेन्ज भएपछि संविधान बमोजिमका ऐन कानुनहरूको रिफ्लेक्सन त संविधानका मेन प्रावधानको रिफ्लेक्सन त ऐन कानुनमा हुनुपर्छ।
अन्तर्राष्ट्रिय स्तरका प्रविधि कम्पनी, स्टार्टअप तथा लगानीकर्ताहरू नेपालमा सम्भावना देखे पनि स्पष्ट नीति र कानुनी संरचना अभावका कारण प्रवेश गर्न हिचकिचाउने गरेका छन्। नेपालले समयमै आफ्नो उड्डयन नीति र कानुनलाई अद्यावधिक गर्न नसके ठूलो आर्थिक तथा प्राविधिक अवसर गुमाउने विशेषज्ञहरूको बुझाइ छ। पर्यटन, व्यापार, आपतकालीन सेवा र ग्रामीण पहुँच विस्तारमा उड्डयन क्षेत्रको ठूलो भूमिका हुन्छ। तर आधुनिक प्रविधिलाई अँगाल्न नसकेमा नेपाल क्षेत्रीय प्रतिस्पर्धामा पछि पर्ने मात्र होइन, विश्व उड्डयनको मानचित्रमा पनि कमजोर उपस्थितिमा सीमित हुने खतरा बढ्दै गएको छ। त्यसैले अबको आवश्यकता भनेको पुराना कानुनको पुनरावलोकन गर्दै नयाँ युग अनुकूल प्रविधि मैत्री र लगानी आकर्षित गर्ने उड्डयन नीति निर्माण गर्न रहेको प्रवक्ता भुलको दावी छ।
एकातिर 1960मा हामी अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको मेम्बर भयौँ, हैन। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको मेम्बर स्टेटको रूपमा हामीले सिकागो महासन्धि अनुमोदन गरेको एउटा सिग्नेचरी स्टेटको रूपमा हामीले इन्टरनेसनल रुल रेगुलेसन पालना गर्नुपर्छ। सँगसँगै नेपालको हामीले एउटा नेपालभित्रको एउटा निकाय भएकोले गर्दा हाम्रो आन्तरिक कानुनहरू संविधान पनि पालना गर्नुपर्छ, हैन। र हाम्रो डकुमेन्टहरू, हाम्रो ऐनहरू इन्टरनल्ली बनेका संविधान बमोजिम त चेन्ज हुन सकेको छैनन् भनेपछि एक्सटर्नल जुन तपाईँको प्रत्येक वर्ष सिभिल एभिएसन सेक्टर भनेको एकदमै डाइनामिक क्षेत्र हो, हैन। 2015को एभिएसन र 2019को एभिएसन फरक छ, 2024को र 2026को एभिएसन फरक छ, हैन। तपाईँको चाहिँ नयाँ नयाँ एभिएसनमा कम्युनिकेसन, नेभिगेसन, सर्भिलेन्समा नयाँ नयाँ टेक्नोलोजी आइसक्यो। हुँदाहुँदा अहिले हामी पाइलटलेस एयरक्राफ्ट, हैन, तपाईँको चाहिँ पाइलट ककपिटमा बस्नै नपर्ने जसलाई हामी अहिले तपाईँको अनम्यान्ड भेहिकल भन्छौँ, अनम्यान्ड एयरक्राफ्ट जसलाई ड्रोन भन्छौँ, यस्ता यस्ता आइसके। यो कुराहरू हाम्रो अहिलेको तपाईँको चाहिँ विद्यमान ऐन र कानुनमा बसेर चाहिँ हामीले सम्बोधन गर्न सकिँदैन।
अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनका मापदण्ड अनुसार सुरक्षा, दक्षता र नवप्रवर्तनलाई प्राथमिकता दिँदै नयाँ कानुनी ढाँचा निर्माण गर्नुपर्ने हुन्छ। तर नेपालमा भने अझै पुराना ऐनकै आधारमा काम भइरहँदा नयाँ प्रविधिलाई समायोजन गर्ने क्षमता कमजोर हुँदै गएको छ। यसको सुधारका लागि सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हाको अध्यक्षतामा नेपालको नागरिक उड्डयन क्षेत्रको समष्टिगत अध्ययनका लागि उच्च स्तरीय अध्ययन तथा सुझाव समिति गठन गरेको थियो। उक्त समितिले हाल लागू भएका कानून र ऐनहरू खारेज गर्ने गरी प्रतिवेदन बुझाएका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापा र अधिराज नरसिंह राणाका साथ प्रशान्त मिश्र, काठमाडौँ।